देखि कमसेकम 480 फिट उचाइमा उभिएको 4500 वर्ष पुरानो यो पिरामिडभित्र आखिर यस्तो के थियो जसलाई केवल हेर्नका लागि अनुसन्धानकर्ताहरूले एउटा रोबोटिक क्यामेरा पिरामिडभित्र पठाए। एउटा ठाउँमा पुग्दा रोबोटिक क्यामेरा अड्कियो, किनकि उसको सामुन्ने एउटा अगाडि ठुलो ढुङ्गाको स्ल्याब अर्थात् वाल थियो। अनुसन्धानकर्ताहरूको मान्यता थियो यो स्ल्याबको पछाडि पक्कै पनि कुनै न कुनै रहस्य लुकेको छ, जुन गत 4500 वर्षदेखि गाडिएको अर्थात् दबिएको छ। यो रहस्य उनीहरूले जे जे गरेर भए पनि पत्ता लगाउनै पर्थ्यो। त्यसैले उनले रोबोटको अगाडि ड्रिल मेसिन जोडे, जसले त्यही ढुङ्गाको स्ल्याबमा ठुलो प्वाल पारेको थियो। अब त्यस प्वालभित्र फेरि अर्को क्यामेरा पठाइयो, जसले स्ल्याबको पारी त्यस्तै दृश्य देखायो जसलाई गत 4500 वर्षदेखि कसैले पनि देखेको थिएन। मिश्र अर्थात् इजिप्टमा हालसम्म जम्मा 138वटा अग्ला अग्ला पिरामिडहरू भेटिएका छन्। यी पिरामिडहरूले हजारौं वर्षदेखि दर्जनौं भूकम्प र भयंकर आँधी तुफान झेलेका छन्। तर अचम्मको कुरा, एक इँटा पनि अहिलेसम्म टसमस भएको छैन। यी मध्ये सबैभन्दा अग्लो र ठुलो पिरामिडलाई the great pyramid of Giza भनिन्छ। यसको आधार क्षेत्रफल लगभग 31 एकड छ। यसमा अचम्मको कुरा के छ भने यसको भित्र 9वटा फुटबल मैदानहरू अट्याउन सक्छन्। अनुमान अनुसार यस पिरामिड बनाउन कुल 23 लाख ठूला ठूला ढुङ्गाहरू प्रयोग गरिएको थियो, जसमध्ये धेरै ढुङ्गाहरूको वजन 45 टनसम्म थियो। यो पिरामिडको कुल तौल करिब 60 लाख टन हुन्छ, जुन दुबईको बुर्ज खलिफाको तौलभन्दा 12 गुणा बढी हो। तर प्रश्न उठ्छ, यति अग्ला र भव्य पिरामिड बनाउनुको उद्देश्य के थियो? हजारौं वर्ष अघि जब मानिससँग कुनै आधुनिक उपकरण थिएनन्, त्यति बेला यी पिरामिडहरूका पर्खालहरू कसरी इन्च इन्च बराबर पारिएका होलान्? कसरी 50 टन ओजने ढुङ्गालाई काटेर मिलाएर 480 फिटको उचाइसम्म पुर्याइयो होला त? यी कसरी भूकम्प रोधक बने र कसरी यसको सबै कोणहरू ठ्याक्कै 51.5 डिग्री एङ्गलमा सेट गरिए? यी सबै प्रश्नहरूको जवाफ तपाई आजको यो भिडियोमा पाउनुहुनेछ। आउनुहोस्, भिडियो सुरु गरौँ। धेरै शताब्दीदेखि विभिन्न अनुसन्धान टोलीहरू यो पिरामिड कसरी बनेको भनेर टाउको दुखाइरहेका थिए। पिरामिडका सबै कोणहरू ठ्याक्कै उत्तर दक्षिण पूर्व पश्चिम दिशामै कसरी मिलाएका होलान्? धेरै विशेषज्ञहरूको मान्यता छ त्यस समयमा आर्किटेक्ट्सहरूले पहिले त्यस्तै जमिन रोज्थे जसले लाखौं टन ढुङ्गाको तौल सहन सकोस्। त्यसपछि उनले पोलार स्टार अर्थात् ध्रुव ताराहरूको सहयोगमा दिशाहरू निर्धारण गरेका थिए। न त कम्पास थियो न त अप्टिकल उपकरण, तर केवल आधारभूत खगोलीय ज्ञानले हजारौं वर्ष अघि नै पिरामिडलाई ठ्याक्कै दिशामा उभ्याइयो। अब अर्को चुनौती थियो जमिनलाई समाउनु पर्ने। 13 एकड क्षेत्रफलमा पिरामिड बनाउनु पर्ने थियो। यदि जमिन थोरै पनि टेढोमेढो भए लाखौं ढुङ्गा राख्दा पिरामिड कहिले खडा हुने थिएन। यो समयमा न त लेजरको लेभल थियो न त बुल I. एक्सपर्टहरूको विश्वास छ त्यस समय कामदारहरूले चारैतिर पर्खाल बनाएर त्यसमा पानी भरे। पानीको सतहलाई आधार मानेर जमिनलाई छौनी हतौडा प्रयोग गरेर काटेर बराबर पारिएको थियो। यस्तै एक साधारण उपकरण, दुई छेउमा काठ, बीचमा डोरी अनि तल सानो ढुङ्गा, यसले पनि जमिनको लेभल चेक गरिन्थ्यो। अब पिरामिड निर्माणका लागि आवश्यक ठुला ठुला ढुङ्गाहरू काट्ने कुरा आयो, तर त्यति बेला न त ग्राइन्डर थिए न त भारी मेसिन। तर पनि उनीहरूले 50 टनका ढुङ्गाहरू काटेर चिल्लो जस्तै बनाए। आखिर कसरी? विशेषज्ञहरूको भनाइ अनुसार त्यो समयमा तामामा आर्सेनिक मिसाएर बलियो छैनी बनाइन्थ्यो। हजारौं चोट पारेपछि मात्र ढुङ्गाहरू काटेर आकार दिइन्थ्यो। यी ढुङ्गाहरू विशेष गरी लाइमस्टोन निर्माण स्थल गिजाबाट करिब 250 किलोमिटर टाढा टोरा भन्ने ठाउँमा काटिन्थे। एक ढुङ्गाको तौल करिब 50 टन अर्थात् 50,000 किलो हुन्थ्यो, जुन 3वटा बस बराबर हुन्छन्। त्यो बेला न त भारी गाडी थिए न त रेल। अचम्मको कुरा, यी ढुङ्गाहरू नदी मार्ग प्रयोग गरेर ढुङ्गामा ल्याइन्थे र हरेक ढुङ्गा उतार्न चढाउन करिब 500 मजदुर एकसाथ लाग्थे। ठुला ढुङ्गाहरू काटे, ल्याए, राख्न सुरु गरे, तर समस्या यी ढुङ्गालाई 480 फिट उचाइसम्म कसरी पुर्याइयो? धेरैको भनाई या त सार्पिल ऱ्याम्प बनाइएको थियो वा जिगज्याग ऱ्याम्प, तर निश्चित कुरा हजारौं मजदुरहरूले रस्सी र काठको रोलरको सहायताले तानेर माथि पुर्याएका थिए। पिरामिडको भित्री कोठाहरू, सुरुङहरू र कम्पार्टमेन्टहरूमा भने लाइम स्टोन होइन, ग्रेनाइट प्रयोग गरिएको थियो। ग्रेनाइट भनेको विश्वको सबैभन्दा कडा ढुङ्गा मध्ये एक हो, जुन डायमन्ड पछि आउँछ। आज पनि यसलाई काट्न ठुलो ग्रेनाइडर चाहिन्छ, तर 4500 वर्ष अघि कसरी काटियो? धेरै अनुसन्धानपछि पत्ता लाग्यो तिनीहरूले दाँत नभएको आरी प्रयोग गर्थे। सायद तपाईँलाई हाँसो लाग्यो होला। आरीको दुवै छेउमा वजन राखेर बीचमा बालुवा हालेर घिसार्दा बिस्तारै ढुङ्गा काटिन्थ्यो। तर एउटा ठुलो ग्रेनाइट ब्लक काट्न करिब 4 महिना लाग्थ्यो। अन्तत प्रश्न उठ्छ, यी पिरामिड बनाउनुको मुख्य उद्देश्य के थियो? कति मजदुरहरूले एउटै समयमा काम गरेका थिए र रोबोटिक क्यामेराले पिरामिडको ढुङ्गाको स्ल्याब पारी के देखियो, जसलाई गत 4500 वर्षदेखि कसैले पनि देखेको थिएन? यो सबै कुरा र अझ बढी जानकारी तपाईँलाई भिडियोको अर्को दोस्रो भागमा दिनेछु। तपाईँको माया र समर्थनका लागि धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचा गर्दै मिलौला अर्को शानदार भागमा। धन्यवाद एन्ड गुड बाई।